सबैजनालाई। यो मेरो चाहिँ अगाडि देखिएको यो नारितासान कुरुमेमा रहेको मन्दिरको एउटा दृश्य हो र यस मन्दिर अगाडि म बसेको छु। यो मन्दिर भन्नुपर्दा एकदमै ऐतिहासिक होइन, अनि हामी नेपालीहरूलाई पनि एउटा महत्त्वपूर्ण स्थलको रूपमा मान्न सकिन्छ। किन भन्दाखेरि यो बौद्ध धर्मसँग आस्था राखिएको जोडिएको ठाउँ हो। र आउनुहोस् अब हामी भित्र यस मन्दिरमा प्रवेश गर्दै यस मन्दिरको बारेमा तपाईँलाई म यस्तो पनि हुन्छ र भन्ने खालका कुराहरू म तपाईँहरूलाई ज्ञान अथवा जानकारी दिँदै अघि बढौँ। यो तिम्रो यो छ नि, यो चाहिँ नेपालको भक्तपुर दरबार स्क्वायरमा पनि छ होइन। यो चाहिँ पहिलेदेखि एसियामा यसको ठुलो महत्त्व, द्वारपालको रूपमा महत्त्व दिँदै आइएको छ होइन। यो चाहिँ मेन गेट देख्न सक्नुहुन्छ होइन, नारिता सान भनेर लेखेको छ त्यहाँनिर। यसको मुख्य मन्दिर चाहिँ चिबा भन्ने प्रान्तमा, जो चाहिँ टोकियोको नजिकैको एउटा प्रान्त हो, त्यस प्रान्तको शाखा मन्दिरको रूपमा आजभन्दा 50-60 वर्ष अगाडि यहाँनिर स्थापित गरिएको हो। यहाँनिर भक्तजनहरू ठुलो मात्रामा नयाँ वर्षको रूपमा आउने गर्दछन्, जहाँ चाहिँ यहाँनिर वर्षभरि राम्रो होस्, व्यापार सुरक्षा, परिवारलाई सुरक्षा, सवारी साधनमा सुरक्षा, व्यापारमा राम्रो होस् भन्ने र सुख समृद्धि होस् भन्ने कामनाका साथ आउने गर्दछन्। र यहाँका देवी भगवान चाहिँ परिवारलाई पनि एकदमै परिवार फोकस, परिवारमुखी भगवान हुन् भनेर यस मूर्तिले पनि जनाउँदछ। बच्चा हातमा कोखमा लिइरहेको छ, त्यसले पनि परिवारलाई चाहिँ एकदमै इम्पोर्टेन्स, महत्त्वपूर्ण दिन्छ भनेर देखाउन खोजिएको छ। र अगाडि यहाँनिर गोमा फायर स्टिक्स भनेर भन्छ यसलाई चाहिँ, गोमा फायर स्टिक। यो चाहिँ वुडनको स्टिकलाई चाहिँ यहाँ बालेर अनि आफ्नो कामनाहरू पुरा गर्नलाई मागिन्छ। ऊ त्यहाँनिरबाट किन्न सकिन्छ। 100 क्यान्डल एन्ड इन्सेन्स स्टिक 100 येन पर्दो रहेछ। अहिले राखिएको छैन कि के हो, अहिले खाली रहेछ। भक्तजनहरू आउने बेलामा राखिन्छ। र यो उता देखाइएको जुन यो कागजको टुक्रा छ, त्यहाँ पनि विसहरू आफ्नो जापानिजमा विसहरू लेखेर त्यहाँनिर टाङ्ने गरिन्छ। र अगाडि आउँदै गर्दाखेरि यो अगाडिको यो जुन छ नि काठ, यो चाहिँ कता कता हाम्रो नेपालतिरको
पाटनको
पाटन दरबार स्क्वायर, त्यो चितवनतिर अहिले भर्खरै एउटा नयाँ बनाइएको छ। अनि अर्को कुरा के भन्दाखेरि यो लुम्बिनीसँग पनि अलिकति जोडिएको हो कि जस्तो भाइब्स दिने खालको एउटा मन्दिर छ। जाउँ त्यतातिर अगाडि बढौँ।
बुद्धको मूर्ति भएपछि त लुम्बिनी अवश्य जोडिने भइहाल्यो नि। अब यी ठुला मान्छे चाहिँ बुद्ध हुनु होइन भने थाहा भएन। त्यहाँ माथि शिरमा चाहिँ बुद्धै रहेछन्।
शिरमाथि है जुम गरेर।
अघि ठुली आमा चाहिँ बडाइमा हुन्न होइन।
यो मेरो पछाडिको सेतो मूर्ति जुन चाहिँ खान्नोन देवी भनेर पुजिन्छ। यस मूर्तिलाई चाहिँ जापानमा करुणाको देवी, दयाकी देवी र परिवार, आत्मसुरक्षा र तपाईँको सुख समृद्धिको लागि भनेर जसरी यो हातमा बच्चालाई लिएर जसरी दया देखाइरहेछिन् त्यसको स्वरूपमा यहाँनिर पुज्ने गरिन्छ। मूर्तिको नाम अथवा भगवानको नाम चाहिँ खान्नोन देवी भनेर पुजिन्छ। र यस मन्दिरको मुख्य देवता चाहिँ फुदोमियो भनेर भनिन्छ, जसको नाम चाहिँ संस्कृतमा अचलनाथ भनेर पनि भनिन्छ।
ऊ चाहिँ एकदमै देख्न सकिन्छ। यहाँनिर फोटो छ, एउटा हातमा तरवार लिएर क्रोधित मुद्रामा बसेको देख्न सकिन्छ, जसको क्रोधित मुद्रा र हातले चाहिँ असत्य दुष्टहरूलाई दण्ड गरेर राम्रो गराइन्छ, असत्यको हार हुन्छ, असत्यमाथि प्रहार हुन्छ भन्ने जनाउँछ भनेर आस्था राखिन्छ।
मन्दिर सँगसँगै अब यसको विशेषता भनेको चाहिँ बेलुकातिर आउँदाखेरि याके दिउँसोतिर पनि यता कुरुमाको।
यो मन्दिर सन् 1958 सोवा सान्ज्यू सान्यन भनेको हाम्रो नेपालको विक्रम सम्वत भने जस्तै यहाँ पनि सोवा रेवा भन्ने हुन्छ। यो चाहिँ सोवा 33 सन् 1958मा स्थापना भएको यो चिबाको नारितासान सिन्सोजी मन्दिरको क्युसु क्षेत्रको शाखा मन्दिर भनेर चिनिन्छ। यस मन्दिरको सबैभन्दा आकर्षण नै यो सेतो मूर्ति, अग्लो मूर्ति रहेको छ। यो 62 मिटर अग्लो रहेको छ। यसको लागत चाहिँ 100 मिलियन्स, तपाईँको 1 बिलियन येनसम्म लागत भन्ने अनुमान गरिएको छ। र यसका मुख्य आय स्रोतहरू भनेको धर्मावलम्बीहरूबाट भेटी, दान दक्षिणा र यसमा नयाँ वर्षमा सङ्कलन हुने गोमा पूजा आयोजना, अघि गोमा स्टिक क्यान्डल भनेको थिएँ, त्यो पूजा आयोजनाबाट हुने अनि ताबिजहरू बिक्री गर्ने। आर्थिक कुराको कुरा गर्दै गर्दा यस मन्दिरका आर्थिक गतिविधिहरू चाहिँ बाहिर त्यति डिटेल रूपमा विस्तृत रूपमा प्रकाशन गर्ने गरिएको छैन। यो गुगलमा जानकारी अनुसार अथवा यहाँका स्थानीयहरूबाट जानकारी अनुसारले प्रस्तुत गरिएको मात्र हो। यो एक्ज्याक्ट एमाउन्ट एक्ज्याक्ट फिगरमा नहुन पनि सक्छ। अहिले चाहिँ मैले यो क्यान्डल स्टिक बालेर पूजा गर्ने ठाउँमा एउटा मन्तव्य अथवा एउटा प्रार्थना गरेर आएँ। सामान्यतया बिहानको पख चाहिँ त्यो क्यान्डल स्टिक एउटा हामी नेपालीमा चाहिँ धोपकाठी भन्छौँ, त्यो धोपकाठी जस्तो बालेर यहाँनिर पूजा गरिन्छ। यो बौद्ध धर्म नेपालबाटै आएको भन्ने कुरालाई पनि यसले प्रमाणित गर्छ। कसरी प्रमाणित गर्छ भन्दाखेरि यो धुपकाठीले पनि अनि यो बनावटले, यो प्यागोडा स्टाइलमा बनिएको छ। देखाउनु त मन्दिरको यो जुन धुरी छ यो प्यागोडा स्टाइलसँग यसले मेल खान्छ। यी कुराहरू अनि हाम्रो भगवान् बुद्ध त शिरमा ठ्याक्कै होइन देख्न सकिन्छ। यी कुराहरू, मन्दिरका शैली, सबै कुराहरूले चाहिँ हाम्रो हिन्दू धर्मसँग अथवा बौद्ध धर्म पनि हिन्दूकै एउटा छुटिएर गएको अथवा हिन्दू धर्मभित्रकै एउटा आस्था हो भनेर हामीले यसलाई अनुमान लगाउन सकिन्छ होइन। अनि यहाँको
आस्था मिल्न जान्छ।
आस्था मिल्न
बौद्ध धर्मका धर्मावलम्बीहरूले बौद्ध धर्मको एउटा छुट्टिएको हाँगो हिन्दू धर्म हो भन्छन्। कोही अब हिन्दू धर्म मान्नेहरूले चाहिँ हिन्दू धर्मको बौद्ध धर्म एउटा हिन्दू धर्मको पाटो हो भन्छन्। र पनि अब हुने खासमा चाहिँ के हो भन्दाखेरि त्यो एउटै मिल्न जान्छ, सबै आस्थाहरू मिल्न जान्छन्, त्यो नै समान
अब बौद्ध धर्ममा पनि अब साम्य संस्कृतबाट निक्लेका वर्ड्सहरू होइन धेरै कुराहरू युज हुन्छ नि त होइन। लिपिहरू संस्कृतमै लेखिएको छ अरे भन्ने कता कता सुनिन्छ। यो कुराले अब भाषा मिलेको पनि हुनसक्छ है। तर जापानमा, चाइनामा होइन प्रशस्त रूपमा चाहिँ हाम्रो नेपाली संस्कृतिसँग मिल्दा जुल्दो बौद्ध धर्मावलम्बी यस प्रकारका गुम्बदहरू धेरै छन् होइन। अब यो कुरा यस मन्दिरको विशेषता चाहिँ अब नारितासान भन्ने अब यो जुन यिनीहरू बुद्ध धर्मभित्रमा पनि धेरै छ क्या, दाई निचिरेन सोकाई भन्ने, अनि यो यिनीहरूको धेरै पार्ट पार्ट छ बुद्धमा पनि।
नाम्यो रेङ्गेको।
अब जस्तो हामी नेपालीमा के अरे हरिधर्म मान्ने छुट्टै छन्, अनि अर्को तर हुन चाहिँ यिनीहरूको मेन चाहिँ सबै त हिन्दू नै हो नि त।
तर त्यसमा पनि पाटा पाटा छुट्टिएछ नि, त्यसकै एउटा पाटाको चाहिँ यो मन्दिर हो। त्यो धर्म चाहिँ यो कुरुमे क्षेत्रमा, यो फुकुओका क्षेत्रमा अझै मजाले बढाएर लगौँ भन्ने हेतुका साथ निर्माण गरिएको मन्दिर हो। यस मन्दिरको बारेमा विस्तृत जानकारी सुन्न मन लागेमा तपाईँहरूले कमेन्टमा अवश्य पनि लेख्नुहोला। त्यति भन्दै यस च्यानलबाट म र मेरो क्यामेराम्यानको साथी कार्की भाइरा साथ बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।